रामेछापको ऐतिहासिक धार्मिक शक्तिपीठ खाँडादेवी मन्दिरमा महाअष्टमीको दिन दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहेको खाँडादेवी विकास कोषले जनाएको छ। फुलपातीको दिन करिब 5000 दर्शनार्थीले दर्शन गरेको खाँडादेवी मन्दिरमा महाअष्टमीको दिन 6000 बढी दर्शनार्थीले दर्शन गरेको अनुमान गरिएको छ। बिहान 6 बजेदेखि दिउँसो 4 बजेसम्म मन्दिरमा दर्शन गर्नेहरूको भिड लागेको खाँडादेवी विकास कोषका कोषाध्यक्ष प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। मन्दिरमा फुलपातीको दिन जस्तै महाअष्टमीमा पनि पञ्चबली र बलि चढाउनेको पनि त्यत्तिकै भिड थियो। कार्यसिद्धिको कामना गर्दै खाँडादेवीमा गरेको भाकल पूरा भएपछि पञ्चबली बलि पूजासहित दर्शन गर्न आउने प्रचलन रहेको छ। मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीलाई सहज रूपमा दर्शनको वातावरण बनाउन खाँडादेवी विकास कोषले स्वयंसेवक परिचालन गरेको छ। सुरक्षा व्यवस्थाको लागि प्रहरी परिचालन गरिएको छ। दर्शनार्थीहरूलाई लाइनमा राखेर दर्शनको व्यवस्था मिलाएको विकास कोषले जनाएको छ। मन्दिरमा दर्शनको लागि रामेछाप जिल्लाभित्रका साथै काठमाडौँ उपत्यका, छिमेकी जिल्लाहरू तथा तराईमा रहेका विभिन्न जिल्लाबाट समेत दर्शनार्थीहरू आएका थिए। वर्षभरि नै दर्शनार्थीहरू आउने खाँडादेवी मन्दिरमा बडादशैंको फुलपातीदेखि महानवमीसम्म दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्दछ। मन्दिरमा दर्शन गर्न आउनेको व्यवस्थापनदेखि मन्दिरको संरक्षण व्यवस्थापन, पुजारीहरूको व्यवस्थापन लगायत पूजाको सम्पूर्ण काम खाँडादेवी विकास कोषले गर्दै आएको छ।